म विद्यार्थी हो, खतरनाक ट्यालेन्टेड विद्यार्थी हो। त्यही हो, यही हो क्या, मैले भन्थेँ नि। नाम त थाहा छैन।
गरेर यसलाई क्षेत्रीय मानेर त्यति बेला ब्रिटिस सरकारको पालामा बिहान बेलुकाको समयमा यो लुम्ले पाँगुरको मान्छेलाई बढी जागरुक बनाएर उनीहरू धेरै काम गर्ने यहाँ आउनुहुन्थ्यो बाहिरको भन्दा, र उनीहरू यहाँको मान्छेले रोजगार पाउने गरेर यो अफिस खोलिएको थियो र कर्मचारीहरू बाहिरको आउन सक्नु मजदुरहरू चाहिँ यहाँको लोकलहरू नै हुनुहुन्छ धेरै जसो। र यसलाई फेरि 2055 सालमा नेपाल सरकारलाई हस्तान्तरण गर्यो। त्यति बेला हामी 83 जनाको दरबन्दी यहाँ भए पनि अहिले 24 जनाभन्दा हामी छैनौँ र जेनतेन धानिएको छ। यसमा विभिन्न प्रकारका सेक्सनहरू छन्। पशुपालन इकाइ, बाली विज्ञान इकाइ, हर्टिकल्चर सम्बन्धी, इन्टोमोलोजी, प्याथोलोजी र माटो परीक्षण प्रयोगशाला यहाँ रहेको छ। यसमा विभिन्न प्रकारको रिसर्च गर्ने कामहरू हुन्छ। यहाँको स्थानीय जातहरूलाई संरक्षण गरेर राख्ने काम हुन्छ र बिउ बेर्नाहरू, भैँसी भेडाहरू यहाँबाट बेच्ने पनि गरिन्छ। र पशुपालनमा यो हजुरहरू बसिरहेको ठाउँलाई हजुरहरू अहिले समुद्री सतहदेखि 1738 हाइटमा हुनुहुन्छ। यसको उचाइ भनेको 1738 हो। र यो हाम्रो अफिसलाई ब्रिटिस सरकारकै पालामा विभिन्न नामले नामाकरण गरिएको छ। यहाँ हजुरहरू बसिरहेको ठाउँमा इलाम छ। यो इलामको चिया ल्याएर यहाँ रिसर्च गरिएको चिया भयो, त्यही भएर इलाम राखेको। र यो ठाउँबाट यता यो हावापानी नाप्ने यन्त्र हो। यो यसले हावापानी नाप्ने काम गरेको छ। यो बसिरहेकोले तापक्रम घाम कति लाग्यो भनेर देखाउँछ र कति तापक्रम भयो भनेर तल थर्मोमिटर छ त्यसले देखाउँछ।
रुप्सी झरेर
यो घुमिरहेकोले हावा कताबाट बहेको छ भनेर देखाउँछ। र पानी पर्छ उहाँ जाली लगाएको छ, पानी सबभन्दा धेरै पानी पर्ने ठाउँ भनेर नेपालमा कास्कीको लुम्ले यही ठाउँलाई भनिन्छ।
डोल्पामा पर्छ।
र कति पानी पर्यो, कति घाम लगाएर बाष्पीकरण भयो, कति पर्यो भनेर पनि नापिन्छ। र हाम्रो अफिसको पिएच नाप्ने काम हुन्छ। यो 66 हेक्टरको पिएच चाहिँ यो जाली लगाएको ठाउँमा छ, त्यसलाई माटोमा छरेर राखेको छ, थर्मोमिटरहरूले देखाएको छन् त्यहाँ। र त्यो तिनवटा ओदान जस्तोले चाहिँ कति मिलिमिटर पानी पर्यो भनेर देखाएको छ त्यहाँ।
885
र त्यति बेला विभिन्न नामले नामाकरण गरिदिएर यो हाम्रो अफिसको त्यो रातो टिन मुनि नक्सा छ, अहिले हजुरहरू देख्न सक्नुहुन्छ।
चौडाइ
र प्रत्येक दिनको मौसम बुलेटिन पनि हाम्रो त्यहाँ राखेको हुन्छ, कति पानी पर्यो, कति तापक्रम भयो भनेर देखाइएको छ। र यसो विभिन्न प्रकारका सेक्सनमा काम गर्ने क्रममा पशुपालन इकाइमा हाम्रो
एउटा बस स्याङ्जाबाट अनि के भन्छ अरे होइन, जवान स्याङ्जाबाट पोखराको पऱ्यो भने एक घन्टामा, सानोको बस भालुमा मात्रै पुग्छ होइन, तर त्यो एक घन्टामा आयो अरे कि
लिमे र पार्कोटे नामका भैँसीहरू संरक्षण गरेर राखिएको छ। यहाँ लिमे र पार्कोटे नामका भैँसीहरू स्थानीय जातका भैँसी लुम्लेले संरक्षण गरेर राखेको छ। अनि त्यसमा भेडा 5 जातको भेडा छ, भ्यागलुङ, रोम्नी मास, कुखत, बरुवाल र बरुवाल गरेर।
ठोकेर एक्सिडेन्ट भइसकेपछि अनि एक घन्टा त्यही भयो।
अनि खरायो, हाइल्यान्ड क्यालिफोर्निया र सोभियत चिन्चिला नामका खरायो छन्। अनि हाम्रो अफिसले आफ्नो अफिसमा नभएको र अरूको अफिसमा भएको चिजहरू पनि साटासाट गर्ने गरिन्छ।
बनाना दिमाग थियो।
बन्दीपुर जाँदैछौँ भनेको बन्दीपुरबाट हामीलाई यहाँ सानन बाख्रा अनुदानमा दिनुभएको छ र रिसर्च गर्ने काम भएको छ।
एक्सिडेन्ट भयो भालु पार भन्ने ठाउँमा एक्सिडेन्ट भयो नि त। त्यही त त्यो बस
सानन बाख्रा भनेको दुध दुहुने बाख्रा। र हामीले यहाँ पशुहरूको पनि विभिन्न प्रकारको रोग लाग्यो भने जुत्तो कलेक्सन गरेर हेर्ने गरिन्छ। जुत्तो हेर्ने तरिका हजुरहरूलाई थाहा होला। अनि मरिहाल्यो भने फोक्सोहरू त्यो मासुहरू काटेर पनि ल्याबमा हेर्ने र उपचार गर्ने काम गरिन्छ। भेटनरी डाक्टरहरू हुनुहुन्छ। र बाली विज्ञान छ, म यसभित्र गइनँ है, भैँसीले यति यो दिन्छ, यति दुध दिन्छ र भन्नु सकेको
पढेको छ पढेको।
हो। र बाली विज्ञानमा हाम्रो माछापुच्छ्रे, छुमरुङ र रुमलेक्ने नामको धान, तोरी, गहुँहरू, मकै मनका मन 5 र 6, गणेश 2, मुरली मकै र मुरली पहेँलो र मुरली सेतो मकै पनि हामी उत्पादन गर्छौँ, बिउहरूमा बेच्छौँ। भट्ट पनि हामीसँग हुन्छ। र विभिन्न प्रकारका हाइब्रिड धानहरू हाम्रो अफिसले 7वटा जिल्ला पनि हेर्छ। लमजुङ, तनहुँ, कास्की, म्याग्दी, बागलुङ, मुस्ताङ र मनाङ गरेर हाम्रो अफिसले हेर्छ। र यहाँ नभएको चिजहरू हामी त्यहाँ पनि लगाउँछौँ। र हामीसँग बाली विज्ञानमा दिने कामहरू हुन्छ, त्यसभित्र धेरै छन्, विभिन्न प्रकारका ल्याबहरू छन्, उमार शक्ति हेरिन्छ, अनि मूल बिउ, पर्दलो बिउ छायन गरेर बेचिन्छ। अनि हर्टिकल्चर सम्बन्धी बिउ बिजन, तरकारीको बिउ बिजन सम्बन्धी हाम्रो यहाँ स्थानीय जातको भक्तपुरे लोकल काँक्रो, सिक्किमे लोकल केराउ, मार्फा रायो, मिनुअर्ले मुला, काठमाडौँ लोकल काउली, अनि काठमाडौँ लोकल ब्रोकाउली, ए काठमाडौँ लोकल बकुल्ला, ब्रोकाउली होइन, अनि सेन्ताउरो काउलीहरू, ब्रोकाउली, तिनीहरू धेरै यहाँ उत्पादन हुन्छन्।
त्यही टेलिफोन भन्नु जान्दैन। अब बेग्ना सालहरूको जाने कुरो भएन, बाटामा पर्छ भने भोलि जाने
सिमीहरूका प्रकारहरू धेरै छन्। अनि फुलहरू लुम्ले 3 क्याडुलस फुलहरू पनि रिलिज भएको छ, लगाइएको छ। र त्यसमा साथसाथै अहिले हाम्रो यतातिर किबी छ, अनि दाँते ओखर छ, अनि सुन्तला, कलमी बिजु बिर्नाहरू पनि उत्पादन गरेर बेच्ने क्रम भइरहेको छ अहिले। र हर्टिकल्चरभित्र पनि हाम्रो भित्र अरू चिज हुन्छ, अहिले फिल्डमा देखिन्छ, फिल्डमा नदेखेको हजुरहरूले सोध्नु होला। र त्यसमा डाले घाँसहरू पनि उत्पादन गरिन्छ, विभिन्न प्रकारका डाले घाँसहरू पनि वितरण गरिन्छ। अनि इन्टोमोलोजी किरा सम्बन्धी ल्याबहरू हाम्रो 2 वर्ष भयो बन्द भयो अहिले। किरा शत्रुजीव मित्रजीवहरू पहिचान गर्ने ठाउँलाई इन्टोमोलोजी भनिन्छ। प्याथोलोजी बिरुवाहरूलाई, यो मकैहरूलाई, सबै जे चिजलाई पनि बेर्नाहरूलाई लागेको रोगलाई ल्याबमा लगेर हेरेर उपचार गर्ने ठाउँलाई प्याथोलोजी भनिन्छ। माटो परीक्षण प्रयोगशाला त अब माटो खेतको बारीको माटो ल्याएर परीक्षण गर्ने ठाउँलाई माटो परीक्षण प्रयोगशाला भनिन्छ। माटोको पिएच लगभग 6.7, 7.8 यो बाली अनुसार फरक फरक हुन्छ र माटोले मागे अनुसार बोरा खाद्य तत्त्वहरू दिएर खेतीबाली लगाउन सकिन्छ। यसमा हाम्रो 7वटामा यही पर्छ। हजुरहरूलाई म फिल्डमा लिएर जान्छु, हजुरहरू सोध्नु होला, म बताउँछु। हाम्रो यहाँ साइलेज बनाइन्छ, भेडाको गोठ माथि छ, भैँसीको गोठ उता यहीँखेर भैँसी छ, अर्को भैँसी उता छ खुमलतिर, पारकोटे भैँसी माथि छ, लिमे भैँसी उता पर छ। लिमे भैँसी सेतो हुन्छ, सिङ घुमाउरो हुन्छ र पारकोटे भैँसी सिङ फिजारिएको, शरीर आलियो घाँटी उठेको, तरबारे आकारको सिङ हुन्छ। देख्नुभएको छ होला, फोटोमा पनि देख्नुभयो। र प्रत्यक्ष चाहिँ अहिले जाँदा जाँदै आए देख्नु पाइयो, नत्र भने पाइँदैन। ल जाउँ। त्यसको साथसाथै कति तापक्रम छ भने यसले देखाउँछ। माटोको पिएच पनि त्यहाँ नापिरहेको छ है, कति मिलिमिटर पानी पऱ्यो भनेर यसले देखाउँछ।